पहिलो पोजिसनमा छन्।
र आउँदैछन् सन्देश खवास सेकेन्डरी लेभलबाट भने सलिम राई हायर सेकेन्डरी लेभलबाट। त्यसरी नै मिसन ब्लू हाउसका मिसन छन् सेकेन्डमा र हायर सेकेन्डरी लेभलबाट आनन्द कुमार राई छन् सेकेन्डमा।
भिडहरू रहेको छ, म देख्न सक्छु र हाम्रो म्याराथन दौडमा नानीहरू एकदमै एक्साइटेड भएर लागिरहेका छन्। केही समयमै तपाईँको माझबाट नानीहरू कुदेको तपाईँ देख्न सक्नुहुनेछ।
हायर सेकेन्डरी लेभलबाट र सेकेन्डरी लेभलबाट मिसन अगाडि बढिरहेका छन्। ट्र्याकबाट कोही कसैलाई पनि देख्न सकिरहेका छैनौँ।
येलो जर्सीका भाइ सबैभन्दा अगाडि छन् र बिचमा अहिले हामी भोगरी मोडमा छौँ र यहाँको स्थानीय बासिन्दाहरूले, यहाँको समाजले, यहाँका व्यापारी साथीहरूले, यहाँको सामाजिक नागरिक अगुवाहरूले अहिले सानो नानीहरूलाई उत्साह भर्दै पानी दिएको दृश्य हामी देख्न सक्छौँ। ट्राफिक साथीहरू खटिनु भएको छ यो दौडलाई सुन्दर बनाउनका लागि र हामीभन्दा अगाडि अहिले फाइट गरिरहेका छन् र स्वयंसेवक साथीहरू खटिनु भएको छ। दुईजना धावक अघिदेखिकै जो फर्स्ट र सेकेन्ड हुन् उनीहरूले लगातार लिड गरिरहेको अवस्था छ।
सन्देश खवास क्लास 8का अगाडि छन् येलो हाउसबाट भने सलिम राई क्लास 11का हायर सेकेन्डरी लेभलबाट अगाडि बढिसकेका छन् सलिम राई र पछाडि छन् फोर्थमा देखिरहेको छौँ हामीले आनन्द कुमार राईलाई। र यहाँ धेरै स्टुडेन्टहरू बसेर नानीहरूलाई एन्करेज
दूरी एकदमै थोरै छ। अब दूरी उनीहरूले पार गर्दछ। हामी ईष्टहोराइजनको पूर्वपट्टिको अथवा भनौँ ईष्टहोराइजनको जुन मौने हाइवेबाट इस्ट होराइजनतिर जाने बाटो छ त्यो बाटोमा हामी झरिसकेका छौँ तल। अब ईष्टहोराइजन पुग्नको लागि मात्रै 200 मिटर पनि छैन र यो दूरीमा अब खेलाडीले अन्त्यमा देखाउने खेर बाँकी छ। अहिले दुईजना उनीहरू कुदाउनु स्तरमा छन्, गरेका छन्।
अगाडि छन् क्लास 11का सलिम राई र उनलाई फलो गर्दैछन् सन्देश खवासले येलो हाउसका।
अर्को अहिले दुई नम्बरमा सन्देश खवास, उनीहरूको बिचमा छोटो मात्रै दूरी छ र जिरो हुने सम्भावना अब अरूको छैन। सलिम र सन्देश आज अनि अहिले चाहिँ सलिम अगाडि बढिसके सन्देशलाई पछाडि छोड्दै।
र अहिले सलिमले अगाडि बढिसकेका छन् र सलिम राई हायर सेकेन्डरी लेभलबाट सलिम राईले सायद प्रथम स्थान हासिल गर्न सफल भएका छन्। कङ्ग्रेचुलेसन सलिम, त्यसरी नै सन्देश खवास अगाडि बढिरहेका छन् र प्रथम
बिचमा उयो हुन्छ, फर्स्ट हुन्छ कि अनि अरू फोर्थ, फिफ्थ, सिक्स हुँदै जान्छ क्या।
र सेकेन्डरी लेभलका मिसन लिम्बू पनि आइसकेका छन् सेकेन्डमा।
तिनीहरू म चिन्दिनँ, यहाँहरूको नाम चाहिँ बताइदिनु होला।
र आनन्द कुमार राईले हायर सेकेन्डरी लेभलबाट सेकेन्ड स्थान पाउन सफल भएका छन्।
5 किलोमिटरको दूरीलाई 22 मिनट 5 सेकेन्डमा पहिलो हुने भाइले पुरा गरेका छन्, 22 मिनट 5 सेकेन्डमा।
र तेस्रो हुने पनि क्लास थर्ड हुने भाइ येलो हाउसबाटै
एकदमै अप्ठ्यारो हुन्छ यहाँहरूको प्रत्यक्ष प्रसारणमा साथ दिन, किनभने म सानो सानो भए पनि यसको नाम जान्दिनँ, तर रेखा म्याम हुनुहुन्छ सँगै, उहाँले नाम भन्दै हुनुहुन्छ।
छन् भाइ रवि चौधरी र फोर्थ भएका छन् भाइ आदित्य गुरुङले।
आरामले भन्ने कुराहरू आउँदैछ, त्यति भन्ने उठ्ने आएर लड्दै पनि छन् उनीहरू। हामी आउनु गएर चाहन्छौँ नानीहरूलाई एकैपल्ट आएर सब बसी नहाल्नु होला अथवा एकैपल्ट आएर जिउ छोड्दै सुति नहाल्नु होला। लामो दूरीको रेस भएको हुनाले अलिक केयरफुल हुनुपर्छ तपाईँहरू। आएपछि पनि एकछिन चाहिँ तपाईँहरू आतिथि गर्नु होला अनि बिस्तारै मात्र जिउलाई रिल्याक्स बनाउँदै अनि आराममा तपाईँहरू बसिदिनु होला। त्यो अनुरोध गर्न चाहन्छौँ। होराइजनको यो रमाइलो दौड प्रतियोगिताको हामी अन्त्यतिर आइसकेका छौँ।
निशान स्कुलबाट आइसकेका छन्। त्यसरी नै सुन्दर माया मगर दृष्टि गर्ल्स फर्स्ट आएकी छिन् दृष्टि खड्का। दृष्टि खड्काले गर्ल्सबाट फर्स्ट हुन सफल भएकी छिन्।
हामी प्रत्यक्ष प्रसारणमा यहाँहरू माझमा कुन नानीहरू कुन पोजिसन ल्याइरहेका छन् भन्ने बारेमा जानकारी गराइरहेका छौँ। गर्ल्सबाट सेकेन्ड पनि आइपुगिन् रचना।
गहना बस्नेत, 7 1 की गहना बस्नेत।
कुदा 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 कुदा।
गर्ल्सबाट सानो बहिनी कलिया लिम्बू 5 की कलिया लिम्बू थर्ड हुन सफल भए।
एक सानो बहिनीले सपना प्रतिभाहरूले तेस्रो स्थान प्राप्त भएकी सानो बहिनीले लिइन्। बडा गजबको प्रतिस्पर्धा भइरहेको छ। अब हामी एकछिनपछि यो को कति नम्बरमा आयो भनेर अब भन्न साध्य छैन, किनभने 523 बेला कुदेकोमा फर्स्ट सेकेन्ड थर्ड भन्नु नि काफी छ। अब बाँकी सबै नानीहरू आजको विजेता हुन्, किनभने उनीहरू यति लामो दौड प्रतियोगिता उनीहरूले पुरा गरे। छात्राहरूले 3 किलोमिटर, छात्रले 5 किलोमिटर, यो सानोतिनो कुरो होइन। सबैलाई धेरै धेरै बधाई अनि शुभकामना। तर हामी केही बेरपछि 10+2 boys, 10+2 girls अनि स्कुलको 10सम्मकोमा बोइज र गर्ल्समा को को फर्स्ट सेकेन्ड थर्ड भयो हामी नतिजा लिएर आउनेछौँ।
र यो गर्ने भनेको यसरी कम्प्लिट गर्नलाई सबैभन्दा ठुलो कुरो हुन्छ। हामी आँट गर्न सबै जितेन्द्र छौँ।
म त अगाडि गर्छु, तपाईँले जिउले साथ दिँदैन।
यसको आँट म जितेन्द्र छु। यसरी चाहिँ जिउले साथ दिनु केही छैन ममा यति धेरै कुद्ने र केटाकेटीहरू कुद्दै आइरहेका छन्।
यहाँहरू माझमा भर्खरै म्याराथन बारेमा केही भन्न चाहन्छु। मैले अघि पनि कुरा गरेँ, ग्रिक सोल्जर जुन पाइट महासचिवले जुन म्यासेज बोकेर एउटा ब्याटल अफ म्याराथन of Athens भनेर एथेन्सको जुन युद्ध जितेका थिए, त्यसको म्यासेज सुनाउनको लागि उनी जुन आए, त्यसलाई नै म्याराथन दौडका रूपमा पछि विकास गर्ने योजना बनाइयो र त्यही अनुसारले त्यसलाई विकास गरियो। ओलम्पिककोमा चाहिँ म्याराथनको सुरुवात भनेको 1896मा भएको हो र विनर भएका थिए इटालियन स्टेफानो बाल्डिनी। उनले 2 घन्टा 10 मिनट 55 सेकेन्डमा 42.195 किलोमिटरको यो दूरी पुरा गरेका थिए। त्यसै गरी ओलम्पिकमा महिलाको सहभागिता म्याराथनमा 1984देखि सुरु भयो। युएसएकी जोन चेबुवारले 2 घन्टा 26 मिनट 52 सेकेन्डमा यो दौड पुरा गरेकी थिइन्। यदि हामी पुरुषहरूको रेकर्ड हेर्छौँ भने केनियाका सेमुल कामाउ वन्जुलाको रेकर्ड छ अहिलेसम्मको। उनी 2 घन्टा 6 मिनट 32 सेकेन्डमा 2008को ओलम्पिकमा यो रेकर्ड राख्न सफल भएका थिए। यदि वुमेन्सको रेकर्ड हेर्छौँ हामी भने, महिलाको रेकर्ड हेर्छौँ भने इथियोपियाकी टिकी गेलिनाले 2012मा 2 घन्टा 8 मिनट 1 सेकेन्डमा यो दौड पुरा गरेकी थिइन्। मैले तपाईँलाई पटक पटक जानकारी गराइरहेको छु कि म्याराथन दौडका लागि 42.195 किलोमिटर दौडिन पर्ने हुन्छ अथवा 26.2 माइल्स दौडनु पर्ने हुन्छ। त्यत्रो त सम्भव छैन, तर नानीहरूलाई 3देखि 5 किलोमिटरको दौडका लागि भने आज होराइजनले प्रयास गर्यो। पटक पटक होराइजनले प्रयास गरिरहेको छ र यसपालि रजत महोत्सव मनाउने क्रममा यो प्रयास गरिरहेको छ। म यहाँ सानो बहिनी छिन् जो गर्ल्सबाट फर्स्ट पोजिसन ल्याउन सफल भइन्, ती सानो बहिनीसँग कुराकानी गर्छु। नानीहरू एकदमै भएका छन्, उनीहरूसँग कुराकानी गर्छु। कङ्ग्रेचुलेसन, बधाई छ। खुसी छौ? पुरा गाह्रो भएको छ बोल्न। तिम्रो नाम के हो? दृष्टि खड्का। दृष्टि जोडले बोल है त। कति क्लासमा पढ्छौ? अनि कुन हाउसको?
राख्छन्। उनीहरूको जिउ पनि सानो हुन्छ तर उनीहरूको स्ट्यामिना एकदमै धेरै हुन्छ। जस्तै यो सानो बहिनी दृष्टिले आफ्नो स्ट्यामिनाको सही सदुपयोग गरिन् र पुरा गरिन्। साथसाथ एउटा सानो बहिनी छिन् जो थर्ड भइन्, म उसँग गफ गर्छु, सानो बहिनीसँग, यिनीसँग गफ गर्छु। नमस्ते, बधाई छ तपाईँलाई।
नमस्ते। Thank you.
तपाईँ थर्ड हुनुभयो, तपाईँको नाम के हो? किन?
म शर्मा लिम्बू, मेरो हात
अनि तपाईँ थर्ड नम्बरमा सानो दृष्टिले त्यत्रो दिदीहरूलाई कसरी जित्नुभयो?
उदाइहाल्छ जितिहाल्नुहुन्छ नि।
हो, तपाईँलाई आशा थियो मैले मेडल जित्छु भन्ने? थियो। तपाईँ सुरुमा कि स्पिड कुद्नुभयो कि सुरुमा बिस्तारै कुद्नुभयो?
बिस्तारै कुदेँ।
अनि कतिखेरदेखि स्पिड बढाउनु? कहाँबाट?
यो टिमाईदेखि।
टिमाई। अनि टिमाई पुलबाट क्रमशः झरेर आउनु पर्थ्यो। यो रुट के थियो भने माथि बजार सुदान खुट्टेडाँगी स्कुलबाट गर्ल्स थियो, त्यहाँबाट गर्ल्सहरू कुदेर आउँथे अनि बजारको बाटो हुँदै मोड र त्यसपछि अगाडि बढेर नानीहरू आउँथे र त्यही क्रममा नानीहरू बढ्दै बढ्दै अनि त्यहाँ आइपुग्नु पर्थ्यो ईष्टहोराइजन स्कुलसम्म। त्यसको लागि बजारको बाटो रोकिएको थियो। बजार हुँदै धुलाबारी मोड अनि धुलाबारी मोडबाट पुल हुँदै अनि भित्र आउनु पर्थ्यो। हालै यसबेला हामी प्रत्यक्ष प्रसारणमा छौँ र हामी ईष्टहोराइजन अङ्ग्रेजी उच्च आवासीय माध्यमिक विद्यालयको आजको मिनी म्याराथन दौडको प्रत्यक्ष प्रसारणलाई तपाईँमाझ पुर्याइरहेका छौँ। यही क्रममा हामीसँग अगाडि हुनुहुन्छ अहिले यही कलेजका शिक्षक साथी, उहाँसँग कुराकानी गर्छौँ। नमस्ते।
नमस्ते, मेरो नाम विजय राई।
यहाँको शुभ नाम? विकेश तपाईँ स्पोर्ट्सको टिचर पनि हुनुहुन्छ। आजको यो प्रतियोगिता सफल भयो?
अब अहिलेसम्म चाहिँ हेर्दाखेरि सफलै थियो, हामी राम्रै चल्यो। अब केही भर पर्ला नानीहरूलाई पछि
के सोध्नु खोजेको थिएँ कि नानीहरू कुनै
झुकाउनु सर्नेहरूले होइन, त्यसै अब भइरहेको छ, तर त्यो साधारण हो, त्यो ल अरू केही भर पर्दैन।
हामीले कुराकानी